युक्सुम टासिडिङ अन्तर्गत पर्ने धुप्पी नरखोला जीपीयु रुङदुङ गाउँबाट तपाईँहरूलाई यो भिडियो देखाइरहेको छु। किन देखाएको भन्दाखेरि चाहिँ उहाँ बोजू चाहिँ एकदम सिरियस हुनुहुन्छ। उहाँ चाहिँ 86 वर्ष पुग्नु भएको बोजू हुनुहुन्छ र आज चाहिँ स्थानीय मान्छेसँग मिलेर चाहिँ उहाँलाई चाहिँ अस्पताल लाँदैछ है, बोकेर गाडीसम्म पुर्याउनुको लागि चाहिँ, रोडसम्म पुर्याउनुको लागि चाहिँ यसरी दुःख गरेर बोकेर लानुपर्छ है। यहाँ चाहिँ रोड र पुल नभएको कारणले गर्दा एकदमै जनताले दुःख पाइरहेको छ। गाउँको दुःख चाहिँ यस्तो छ, तपाईँहरूलाई देखाइरहेको छु है। कृपया गरी यो भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् होला, किनभने उच्च पदमा रहनुभएकासम्म पुग्न पाओस्, ताकि हाम्रो दुःखहरू देख्न सकोस् है। हाम्रो गाउँको रोडको हालत यस्तो छ, यहाँनिर चाहिँ पुल राम्रो छैन, केही बिमार साह्रो पारो पर्दाखेरि चाहिँ यस्तो साह्रो गर्नुपर्छ है, ताकि यो चाहिँ सरकारसम्म पुग्न पाओस् यो भिडियो।
ले चाहिँ उपचारको निम्ति सहयोगहरू पनि सरकारप्रतिबाट केही पनि पाउन भएको छैन रहेछ। कृपया गरी सरकारप्रति पनि बिन्ती बिछाउन चाहन्छु, बोजूलाई चाहिँ उपचारको निम्ति सहयोग गरिदिनुहोस्।
र छिटोभन्दा छिटो हाम्रो गाउँको सडक र पुल चाहिँ व्यवस्था गरिदियोस्, ताकि कोही पनि यसरी दुःख पाउन नपरोस्। किनभने पानीहरू परेको बेलामा धेरै साह्रो पर्छ, खोलाहरू बढ्छ, पहिरो भत्किन्छ, धेरै दुःख पाउँछ। यसका कारण।